ठिक छ रुबिनजी।
तपाईँले भाउ खानुभयो कि मैले आज म्युजिक भिडियो खेलेँ?
र म भाउ खान्छु।
कोसँग थाहा?
भइगयो त नि, राम्रो नि। हजुर,
कोसँग थाहा?
कोसँग?
बिना राउतजीसँग, नेपालको टप एकदम पछिल्लो समय एकदम चर्चित बिना राउत।
ए हुन्छ, छ।
तपाईँसँग अर्को मोबाइल छ? मेरो पहिलो भिडियो हेर्नु न।
के अरे हजुरकै उसमा लाउनु भएको छ?
अँ, भर्खर अपलोड गरेको छु, खासै भ्युज त गएन किनभने बेला बेला अपलोड गरेँ।
ए देखिसकेँ।
बजाउनु हेर्नु यार, के यार प्रमोसन गर्नु पऱ्यो के? दर्शकले खानु पऱ्यो क्या यहाँ।
दर्शक भिडियो चाहिँ हेर्नु भन्नु न बरु हजुरको उसमा गएर।
कस्तो छ? भयो के बास?
खै त नि फेसै राम्रो राम्रो देखाउने। कमेन्ट सुन हो ल, खुसी लाग्यो। राम्रो राम्रो।
तपाईँलाई पनि यस्तै एक्टिङ गर्न मन थियो कि? तपाईँसँग यस्तै एक्टिङ गर्न मन थियो कि के हेर्ने?
अनि किन एउटै मात्र म्युजिक भिडियो खेल्ने मन छ र अरू चाहिँ खेल्नु पर्दैन?
तपाईँ मसँग कहिले भिडियो खेल्ने के?
त्यो त डाइरेक्टरलाई थाहा होला, प्रड्युसरलाई थाहा होला।
साँच्चै मसँग खेल्ने कि भन्दा?
तर मलाई इन्ट्रेस्टै लाग्दैन हौ।
यस्तै गर्छ यहाँ।
इन्ट्रेस्ट लागे म भोलि पनि खेल्न सक्छु, तर मलाई इन्ट्रेस्ट छैन के, कसम होला। मलाई म्युजिक भिडियो खेल्ने कहिले इन्ट्रेस्ट छैन साँच्चै।
त्यो त हाम्रो तर ट्राई गर्नुहोस् यार, मलाई कुन चाहिँ इन्ट्रेस्ट थियो र? दर्शकले कति अहिले क्यामराम्यानहरूले त्यहाँ वरिपरिका मान्छेहरूले कति राम्रो भयो, तपाईँले काम गर्नुहुँदो रहेछ भन्ने स्याबास दिए।
अनि तपाईँलाई पो एक्टिङ आउँछ त, मलाई कहाँ आउँछ त? अनि जुन चिज तपाईँसँग छैन त्यही चिज मात्रै त्यही पछि भागेर हुँदैन नि।
मसँग के छैन र?
मसँग छैन भनेको, तपाईँसँग कहाँ छैन भने?
तपाईँसँग छैन त रोहिणी हो।
कि मलाई एक्टिङ आउँदैन कि त्यही भएर।
कहिले त रोएको एक्टिङ गर्नु चाहिँ मजाले।
अनि रुनु त जसले नि रुइहाल्छ नि त्यो त।
आज छाउ हो कि छ? ए यहाँ जम्मा 4 नम्बर त भएको बिचरा, त्यस्तो नगरेको त।
गनेर बसिरहेको होइन।
ए, तर ट्राई गर्नुहोस् यार, च्यावल तपाईँको अनुहार त हिरोइन बन्ने छ क्या?
हो र,
अँ
तपाईँको नि हिरो बन्ने नि छ।
गफ लान्छ क्या, हाय मेरो दैया। साँच्चै गर्ने अब कुरो मिलाउँछु क्या च्यावल साँच्चै।
नभए पनि बनिहाल्नु भयो के अरे
ए
हिरो।
होइन कि च्यावल सुन्न, तपाईँ हुन्छ मात्र भन्नुहोस्, मैले हाम्रो ब्रदरलाई कुरो गरिहाल्छु कि आज उहाँको गीत टन्नै छ कि उहाँसँग नगर्ने? मसँग पनि तपाईँलाई असुरक्षित फिल लाग्छ क्या हो?
असुरक्षित होइन,
किन?
मलाई साँच्चै नि भन्दा इन्ट्रेस्ट छैन भनिसकेँ त मैले। मलाई त्यो लाइनमा जानै छैन के, बुझ्नुभयो नि? मेरो सपना अरू नै छ के।
के छ, बिहा गरेर बच्चा पाउनु क्या? कुछ शरम है कुछ?
कलाकारी क्षेत्र मेरो ऊ छैन के, मेरो सपनामै छैन के कलाकारी क्षेत्र।
ठिक छ नि त, के भन्नु, खाना खानु भयो कि नै?
खाना खाइसकेको।
यस्तै छ जिन्दगी छ।
तर म रियलमा एक्टिङ चाहिँ गर्छु होइन, तर म बेवकुफ चाहिँ मान्छेलाई बनाउन सक्छु त। अनि तर
ट्राई गर्नु।
होइन, इन्ट्रेस्ट छैन, जे भए पनि इन्ट्रेस्ट छैन म्युजिक भिडियो खेल्ने, त्यति मात्रै हो कुरा।
आज हाब्रे कहाँ गयो यार? आज हेर्नु
भाउ नखानु, ए भगवान्, मैले भाउ खाएकै होइन हौ, मलाई त्यो इन्ट्रेस्ट नभएको कुरा हो नि त।
केही छैन, भगवान् मिल्दैन साथी, त्यस्तो नभन।
त्यही त नि।
आज हामी पोखराको लुवाङ गाउँ भन्ने ठाउँमा गएको हेर्नु, ठाडै उकालो आधा घन्टा हिँड्दा, ठाडै उकालो हिँड्दाखेरि त खुट्टा थर्र कामेर मेरो त आमा।
फेरि यस्तो म्युजिक भिडियोहरू खेल्दा ट्राभल गरेको गरै गर्नुपर्छ, आफू बाहिर निक्लिनुपर्छ, अनि मलाई चाहिँ धेरै उ छैन क्या।
त्यति साह्रो ट्राभल त गर्नुपर्ने हो त्यो सुटिङसँग हिँड्ने।
गर्नुपर्छ नि। सुटिङमा कहाँ कहिले कहाँ खानुको ठेगान छैन, के गर्नुपर्ने कसो गर्नुपर्ने गाह्रो के।
त्यो त हो है, 2 बजे बल्ल खाना खाएको हामी केटा। आज 2 बजे बल्ल खाना खाएको, तपाईँले ठिक भन्नुभयो।
कति धेरै समस्या हुन्छ तपाईँलाई।
साँच्ची हो यार। आज हेर्नु 6 बजे मलाई बोलाउनु डाइरेक्टरले, मलाई 6 बजे, उसले सिङ्गरले मलाई 6 बजे आउनु भन्नुभयो। हिजो लाइभ पनि नबसिकन मजाले बिहानै उठेर हेर्नु अलार्म लागि 5 बजे, यहाँबाट हिँड्ने बेलामा 7 बज्यो, उहाँ गएर उहाँ जाँदा 8 बज्यो। यत्र आएको उनी अर्कोलाई पर्खेको छ, अर्कोलाई पर्खेको छ, गर्दा गर्दा मेरा त 10 बज्यो। अनि फेरि ल सुटिङ त उता गर्ने पाहाडतिर गर्ने भने जाँदा जाँदा क्यामेरा उ गर्ने बेला 12 बज्यो यार। खाइको हान्तिर आएर एउटा त्यही माथि घाम नलागेर हेर्नु न।
अनि कति झमेला हुँदो रहेछ, कति दुःख हुन्छ भन्छ सुटिङतिर, त्यही पनि अब
खाना खाने बेलामा 3 बजे, 2:45 बजिसकेको थियो खाना खाने बेला। बिहान मजा नि
कति त मान्छेहरू चाउचाउ खाँदै बिचरा भोक भोकै काम गरेर हुन्छन्, कति त त्यस्तै अवस्थामा।
हो नि।
अब तपाईँ पोखरामा हुनुभयो त, अब कुनै कुनै अलिकति डाँडा काँडामा अलिक विकट ठाउँमा गयो भने कति दुःख पाउँछन् त्यहाँनिर।
केही पाउनु केही गुमाउनु पर्छ। आज हामी चिया, आज चिया, तपाईँ चिया बलि, तर म चिया बगानमा गएँ आज। म त इलामतिर घुमे जस्तो, मलाई त आज इलामतिर घुमे जस्तो फिल भयो नि।
अनि तपाईँले मलाई सम्झिनु होला है, पोखरा पनि त्यतातिर छ डाँडा काँडामा चिया बगान।
कस्तो राम्रो रहेछ, म पनि अचम्म परेँ कि यो लुवाङ गाउँ टपमा रहेछ न, एकदम बवाल रहेछ ठाउँ चाहिँ, यस्तो राम्रो चिले चिया जस्तो पुरा सर। म त घोडा चढ्ने सिन थियो यार। हिरोनीले यसरी चिया बगान टिपेर बसिरहेको हुन्छ होइन केटीहरू, अनि हिरोनी पनि तिनजना केटीहरू सँगसँगै हुन्छन्। अनि पुरा म धनीमानी जस्तो पुरा बुट सुट लाएर घोडा टेकेर पुरा तरुनी हेर्दै हिँड्दिरा। म त हाँसो नगरी हाँसो लाएर त म दुःख नगरी सुख हुनु नि त।
हो नि, तर होइन हजुरलाई इन्ट्रेस्ट छ नि त त्यो जुन फिल्ममा तपाईँ त एक्टिङ गरिरहनुहुन्छ, एक्टिङतिर अब देखाइरहनुहुन्छ नि त टिकटकमा पनि होइन। मलाई चाहिँ अब त्यो एक्टिङ टिकटक त्यति नै बनाउने भए म कति बनाउँथेँ होला, मलाई चाहिँ खासै इन्ट्रेस्ट लाग्दैन क्या यो सम्बन्धी चाहिँ।
अनि अचम्म त हुन्छ भन्नु त अहिले के भयो फेरि?
कहिले भने मैले यो त्यत्रो अगाडि भिडियो मैले बोलेरै भनेको छु त, मलाई खासै इन्ट्रेस्ट छैन।
अनि अचम्म त हुन्छ भने जस्तो लागेको,
हजुर
अचम्म त हुन्छ भने जस्तो लाग्यो, खेलाउन भने जस्तो लागेर सोचौँला भन्नु त।
मैले बिचरा तपाईँलाई हेरेर भनेको साँच्चै, मेरो भाइले पनि अनि मैले त्यो भनेर ए खेलिदिनु खेलिदिनु, रिक्वेस्टै गरेको भए खेलिदिनु भनेको।
अहिले पनि त मलाई हेरेर गर्नु यार।
मलाई कम गाली आयो तपाईँसँग रोकेर हुन्न भनेपछि त यहाँ पछि कम गाली आयो, तपाईँ त कस्तो भाउ खोज्ने केटी भनेर ए खेलिदिँदा के हुन्छ त, एउटा खेलिदिँदा के हुन्छ भनेर यति धेरै अनि कमेन्ट नराम्रो आएन। म त त्यो प्रेसर झेल्न नसकेर हुन्छ भनेको।
तर खासै त्यस्तो खासै अप्ठ्यारो मान्नु पर्दैन, चियावाला चाहिँ राम्रो हुन्छ सुटिङ पनि। दर्शकहरूले त्यहाँ सिकाउने डाइरेक्टर हुनुहुन्छ, कोरियोग्राफर हुनुहुन्छ, मेकअप आर्टिस्ट सबै कुरा हुन्छ हौ, त्यस्तो खास डराउनु पर्दैन है तपाईँलाई।
मेकअप आर्टिस्ट त म आफै पनि मेकअप आर्टिस्ट हो।
ए सब कुरा आफूले गर्ने हो के?
अनि के कपाल बनाउनु स्टाइल स्टाइलको आइहाल्छ, अनुहार मेकअप गर्नु आइहाल्छ, सबै कुरा लगाउनु।
कता कपाल, यता कपाल, यताको यसलाई माथि गर्नु त
हे भगवान्, कति माथि गर्नु, चिम्केको छ त।
राम्रो देखेको छ तपाईँको।
काटेको छ कि कपाल मिल्दैन, यता माथि पनि जाँदैन।
म त त्यो कपाल मेकअप गर्ने आर्टिस्ट चाहिँ पोखराको रहेछ। घरि दाइ घरि आँखा यसो गर्नु भन्छ, घरि यसो गर्नु भन्छ, घरि यसो गर्नु भन्छ, घरि यसो गर्नु भन्छ। यहाँ ब्रस लगाइदिने एउटा गिदी।
अनि तपाईँ त अलिअलि अलिक कालो हुनुहुन्थ्यो, ऊ लगाइदियो होला है फाउन्डेसन मजाले।
ए दल्दैन नि के, तर क्यामेरामा राम्रो देख्नको लागि राम्रो छ कि।
अँ राम्रो साइनिङ आउँछ नि त, फेस टल्किन्छ नि त।
यसो एउटा कोसा रोक्नु है, यहाँ कोही कोही छ भने।
खेल्नु न दिदी रे, नायिका हुनुपर्छ रे। अब म गाउँमा आएर भैँसी पालौँ भनेको थिएँ, अनि यहाँ फिल्म खेलेर गएर के काम चल्ने त्यहाँ गएर भैँसी पालेर।
उता ओठे ओठे छैन, ओठे कहाँ ओठे हो।
आया।
यस्तो घाँटीभरि मेकअप गरेर मैलो हेर्नु त।
अनि मुख नधोएको।
भर्खर मुख धोएको तर राम्रोसँग आएन हेर्नु यस्तो।
अनि तपाईँको त अनि के अरे ऊ पोर्सहरू ब्लक गरेर त मुख धोएन भने त ऊ पो हुन्छ त, डन्डीफोर पो निकाल्छ त्यसले त।
मुख धोकेर अब उ गर्न पर्ला।
मजाले धुनुपर्छ फेस वास लाएर, त्यो तपाईँको जिउमा पनि त्यो पुरै डन्डीफोर निकाल्छ नि।
हो यार,
म त जहिले मेकअप गरेर मुख सुख धोएर सबै पुछपाछ गरेर अनि पो सुत्छु त जहिले पनि, अनि पो मेरो फेस।
च्यावाली छ कहिले पनि नहुने रहेछ अरे, के भन्छ यार? कसो खै कसो यसो कोही छैन यार, यसो गेम यसो जोड भनेको यार, कहाँ साया भन्यो भने त कहाँ खै केटा कहाँ बोला, कहाँ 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 छ, कहाँ कहाँ मिसन कहाँ खै कोही छैन त यार आज त यार, कहाँ सबजना
खै तपाईँ नआएको सबै सुते जस्तो छन्।
तल पैसा पाउनु।
तपाईँ आज किन ढिलो आउनुभएको? हुन त सुटिङमा जानुभयो, ढिलो भयो होला।
सुटिङ भइने बेलामा 9 बज्थ्यो
आमा।
हेर्नु, 6 बजे बोलाएको मान्छे ए चाँडै बिहानदेखि गर्ने भन्नु लाग्थ्यो, लास्टमा ए उहाँ पोखराको त चरक हस्पिटल अगाडि गेस्ट हाउसमा बस्नु भएको रहेछ पाहुनाहरू सबैजना टिम भएर। ए अर्कोलाई पर्खेको ब्रेकफास्ट गरियो, अर्कोलाई पर्ख्यो, अर्कोलाई पर्खेको गर्दा घरि मेकअप म्यान छुट्छ, घरि के गर्छ गर्दा गर्दा मेरो गाडीमा बिना राउतजी, म अन्जु गीतको सिङ्गर डाइरेक्टर सबै हाम्रो मेरो गाडीमा चलेर मैले आफू चलाएर
सिङ्गर चाहिँ को भने टेकजी?
अँ टेक्जी नि। अनि उहाँ गाडीमा टक्क लाएर उता
ए मलाई मेसेज पनि गर्नुभएको रहेछ इनबक्समा रिक्वेस्ट।
लङगाउँमा गएर अनि उहाँसँग उ गरेँ, चिया बगानमा टक्क लाएर सर्दी रमाइलो भयो। अनि त्यो बेला त्यहाँबाट ठ्याक्क उ गर्ने बेला सुटिङ गर्ने बेला 12 बज्थ्यो हेर्नु, घाम नलागेको ठाउँ, त्यहाँ घाम नलागेको।
ए भनेपछि टेकजी, तर मलाई थाहा थिएन टेकजी गायक रहेछन् भनेर, थाहा थिएन नि गायक हो रहेछ।
हुनुहुन्छ नि।
मैले त मोडल सम्झिरहेको थिएँ, टेकजी त ऊ रहेछ नि गायक रहेछ नि, त्यो अस्ति बुलेट बाइकमा भनेको सङ्घको
अँ
मलाई त।
ए अँ सर्दी ए अँ खै त हाब्रे साब्रे कोही छैन, यसो बोलाउँ भने कोही छैन। कायाले पनि भाउ च्याउले जिम्बाजीलाई जोडौँ, जिम्बाजीलाई जोडौँ, जिम्बा जोडौँ।
जानु न।
तपाईँ नजिक हुनुहुन्छ है?
अँ नजिक छु।
जोडिदिनु जिम्बाजी आउनुहुन्छ कि नकुन्ने, मसँग साथी हुनुहुन्छ कि आजकल?
ठिक छ त।
हाब्रे कहाँ ओइ कहाँ हो साली?
हेलो हेलो सरिता।
कसको के छ मेरो भाइ?
हाई।
भाइ सन्चै हो?
अँ, सन्चै छु।
त्यही नम्बर पठाइदिनु
कता भाइ, काठमाडौँमा हो?
हजुर।
अनि म चाहिँ भोलि आएर गर्छु।
बर्थडे चाहिँ कसको आज?
त्यो त अर्काको रुममा बर्थडे थाहा छैन।
पछि
अनि मलाई बोलाउनु आऊ कि म यहाँ।
अँ, सन्चै हुनुहुन्छ तपाईँहरू?
ठिक छ यार, ठिक छ भाइ यार, हामी त कुराकानी गर्न लाग्यो।
ल, गुड गुड।
ऋतु खै, ऋतु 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 साली ओए,
हजुर।
आज मेरो फर्स्ट म्युजिक भिडियो पागल सुटिङ सक्यो।
आज?
अँ भिडियो बनाइदिनु पर्छ है।
हुन्छ, म साली, म त भिनालाई सपोर्ट गरिहाल्छु नि।
मेरो फर्स्ट भिडियो हेर त, नपत्ता फर्स्ट भिडियो हेर त।
अनि ऊ पार्टनर चाहिँ को हो नि?
ए बिना राउत, बिना राउत।
बिना राउत भन्नुभयो।
ए हजुरले बिना राउतसँग खेलेको?
ए
अँ फर्स्ट भिडियो म्युजिक भिडियो
कहिले?
आज हो पागल।
ए तपाईँ हजुरको आज सुटिङ थियो?
अँ पोखराको लुवाङ गाउँ लेक्स।
अनि मैले भिना आउनु भन्दाखेरि नआउने, अनि उसले चाहिँ बोलाउँदा जहाँ पाए त्यहीँ जाने।
तिम्रो लागि कलौटे छ नि, हो किन भन न, तिम्रो लागि कलौटे छ नि।
छ कलर दुख कलर दाइ हो नि त्यो कालो कलुवा।
तिमीले कलौटे छोड्न नखोज्ने नि, मैले श्रीमन छोड्न नसक्ने।
कलरलाई छोड्छु तर म भिनालाई छोड्न सक्दिनँ।
जिम्बाजी, जिम्बा भाइ,
हजुर।
त्यो च्यावललाई फकाइदिनु न, मसँग भिडियो गरेर भन्दा मान्दिनँ यार।
मैले कसरी पकाइदिनु?
तपाईँको त एकदम नजिक घनिष्ठ साथी हो नि त उहाँ त, होइन?
मलाई थाहा छ नि उसको र उसको भिडियोहरू उसले हालेर हुन्थ्यो अस्ति म देखा हुन्थेँ।
होइन, तपाईँहरू एउटै फिल्डमा काम गर्नुहुन्छ है?
मेरो त छैन काम अहिले त।
उसले छोडिदियो अहिले।
उसले छोडिसकेको एक वर्ष भइसक्यो त। पहिले पहिले त हामी दिनकै भेट हुन्थ्यो नि होइन जिम्बा?
अँ।
ए जिम्बा, यहाँ मलाई क्वेसन आएको आइ गर्थ्यो है पहिले पहिले, के अरे तिम्रो र मेरो त झगडा परेकै छैन है, केही भएको छैन, भेटघाट मात्रै नभएको होइन।
भिडियो गर।
अनि यहाँनिर तिम्रो झगडा परेको जिम्बासँग कहिले भिडियो आउँदैन देख्दैन पनि भन्छ क्या अरूले चाहिँ यहाँ कमेन्टमा।
मैले त
अब ल हामी
मलाई त थाहा थिएन है। ए सुन न, मलाई पहिले यिनलाई चिन्दैन थिएँ कि मैले भिनाबाट चिनेको नि तिमीलाई चाहिँ।
ए होइन, अनि होला।
हामी त अहिले हामी टाढो छ नि त, म पहिला हामी पहिला असममै थियो नि त होइन।
मलाई थाहा थिएन। अनि पछि चाहिँ जिम्बाले तिम्रो भिडियो हालेको बेला ए जिम्बासँग भेट गरेछ, जिम्बासँग काम गरेछ भने पछि मेरो क्या मनमा लाग्यो नि त।
त सबैभन्दा पुरानो साथी भनेकै मै हो नि होइन, त्यो असनमै उसले त पछि सबैलाई चिनेको हो नि त।
असनको रानी त नि।
हामी
अनि
भाइरल नहुँदै चिनेको मान्छे हो कि होइन जिम्बा भन्नु त?
अनि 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 ऋतु बस्ने थिए, अनि करोडको रानी।
कलरको रानी होइन म त, अर्का, म त भिन्न, म अर्काको रानी भइसकेँ, म कलरको रानी होइन।
को त्यो भाग्यमानी मान्छे? को को नाम भन मलाई।
नाम भन्ने मिल्दैन, पछि हजुरलाई भेटे पनि भन्छु ल नाम चाहिँ।
अनि साली खाना कहिले भिडियो खेल्ने?
साली भिन्न खेले नि भन्नु न, यस्तो राम्रो एउटा म्युजिक भिडियो आएको छ, त्यसमा तपाईँलाई खेलाउँ ल।
खै दिदीले जान त हो, यहाँ पोखरा सुटिङ पोखरा आएर
होइन क्या त्यो सुन्नु न, त्यो गीत भनेको खुलीले गाएको गीत हो कि खुलीले।
हेर अब के हुन्छ।
नत्र म कुरा गर्छु कि भिन्न साली भिन्न खेलाउँ, खतरा डान्सिङ टाइपको गीत हो क्या, खतरा छ क्या त्यो गीत चाहिँ।
अब अहिले नै हुन्छ भने पछि फेरि कुनै काम
ए सुन्नु न भिना, यता सुन, त्यो गीत तपाईँले मैले खेलेँ भने यत्तिकै चल्छ क्या, साली भिन्न गीत चाहिँ क्या।
गफ लगाइदियो फेरि है।
होइन कि बिना साँच्चै भनेको। हजुरले ओके भन्नु होइन, म त्यो दाइसँग कुरा गर्छु। त्यो दाइले त्यो कलरले हटा भन्छु म, त्यो कलरले म कलरसँग खेल्दिनँ, क्यान्सल कलरले।
पागल, तिमीलाई त्यसले भाइरल बनाएको छु।
कलरले मैले बनाएको भाइरल, उसले होइन मैले बनाएको।
त्यस्तो नभन, तिम्रो पनि आफ्नो स्ट्रगल छ, त्यस्तो नभन यार।
कति कलरेसन खेल्नु कि कहिले हजुरसँग खेल्छु कि बिना।
जे भने एउटा चर्चित, तिमीहरू भनेको चर्चित एउटा कपाल हो, जोडी दर्शकलाई मनपर्छ, छोड न यार।
छि बिना त्यो त हेर्नु, भिडियो खेले पनि मलाई दुनियाँले नराम्रो भन्छ, त्यो पनि अझै एउटा को
कति कुरा काट्छ पागल जुला।
सुन्नु न, अहिले झन् त्यो को भूमिकासँग लागेको छ, यस्तो छारा छारा टिकटक गाउँछ, म त रिस उठ्छ भनेको मलाई चाहिँ किन हो
डाहा लाग्छ।
भनेको। अनि आफ्नो जोडी आफ्नो दाइ अनि अरूसँग टाँसेको रिस उठ्दैन?
ल
दाइ टाँस्ने के भयो त? दाइ भन्दा अलिक सोचेको
तिमीले दाइ भन्छ सक्यो त नि।
ओ किन फेसमा देखाएको त्यस्तो नै कि अब यसो हुन्छ नि, अब आफ्नो जोडी होइन मसँग भिडियो खेलेको मान्छे अरू कोहीसँग टाँसिन्छ भने मस्केर भिडियो बनाउँछु रिस उठ्छ क्या दाइ भिनाजु।
म अरूसँग सुन न, म अरूसँग टाँसेर भिडियो बनाउँदाखेरि खै कलेक्सनतिर कता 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 मन दुख्छ, त्यस्तै भयो। म च्याउसँग जिस्किँदाखेरि कलेक्सन कता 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 मन पर दुख्थ्यो र भन्छु नि, त्यस्तै भयो क्या।
ए हो नि, त्यो त सही हो भिना, त्यो त एकदम सही हो नि।
नगर किन अर्काल गर्न पर्छ?
होइन नि, त्यसले कति मसँग कति राम्रो कुरा गर्थ्यो हजुरको थाहा छ? त्यो त मलाई मात्र थाहा छ, तर मैले हजुरलाई भनेको छैन।
दिने कुरा नगर क्या।
यसो न, कलौटेले के भिना छ मलाई होलीमा बोलाएको थियो होइन आइज भनेर। अब त्यहाँ गएर मैले के गर्नु, कलौटेलाई यस्तो यस्तो गरेर त्यहाँ गर्नु त्यसलाई मैले ओसार पसार गर्नु भनेको कि त्यहाँ गएर।
दाइ भन्छ त अनि केही टिका सिका लगाइदेऊ।
के टिका त्यस कलुवालाई कोही टिका लाउँछ?
हेर आज मेरो पहिलो म्युजिक भिडियो हेर, बिना राउतजीसँग स्क्रिन सेयर गरेँ, एकदम राम्रो मान्छे हुनुहुन्छ उहाँ, कतिपय कुरो नजाने कुराहरू पनि सिकाउनु भयो। यस्तो यस्तो गर्नुपर्छ है भन्नुभयो।
थाहा छ बिना राम्रो हुनुहुन्छ मान्छे, थाहा छ मलाई पनि।
बोलीचाली पनि एकदम राम्रो मिठो पक्कै पनि।
कुन गीत हो भिनाजु?
अब के गीत जाली, गीतको नाम चाहिँ जाली माया हो। अनि होइन, एकदम लभ सङ त, लभ सङ।
कोडा कि कस्तो?
ए लभसँग भयो त चल्छ होला।
लभ सङ भनेको चाहिँ एउटा लिपसिङ मेरो मात्र छ क्या, केटीको छैन।
ए हजुर मात्रै हो?
साइड डान्सर पनि छन्।
गीत चाहिँ कसको, शब्द कसको?
त्यो टेक बिसीको हुन्।
ए त्यो टेकेको हो?
पागल, बुलेट बाइकमा भनेको चाहिँ
उसले गाएको रहेछ।
टेकेको ऋतु यसो न भिनाजु, टेक्सर थाहा छ ऋतु खै त मेरो गीतमा टिकटक बनाएको भन्नुहुन्छ।
अनि मटक्क मटक्क
ए म त बनाउँदिनँ, सानैदेखि चाहिँ हामीलाई वास्ता गर्नु छैन, जब आफ्नो भिडियो आउँछ तब हामीलाई सम्झिने बनाउँदिनँ भनेर दुईवटा मात्रै बनाइदिएको छु। म त टिर्दिनँ टेकालाई म त आजभोलि।
नगर न हो, अर्को नगर। अनि जस तर एक दुई यार नयाँ अनुभव, मेरो पहिलो भिडियो म्युजिक भिडियो राम्रो भयो यार। त्यहाँ क्यामराम्यान गर्ने मान्छेले भन्दै हुन्थ्यो, एकदम राम्रो क्यामराम्यान। क्यामराम्यान तिमीले चिनेको हुँदो रहेछ नि।
क्यामेराम्यान नाम म चिन्छु नि, को ऊ के राउत दाइ हो नि?
ऋतु
राउत दाइ।
ऋतुजी र मैले त ड्याङ्की ड्याङ पुरा वान टेकमै सुटिङ वान टेकमै गर्थ्यौँ कि हामीले चाहिँ।